दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा आफ्नो 100 दिने प्रमुख उपलब्धि सार्वजनिक। 100 दिनको अवधिमा व्यापक सुधार भएको सरकारको दावी। मन्त्रालय कटौतीदेखि सहकारी बचत फिर्तासम्मका कामलाई सरकारले मान्यो 100 दिने उपलब्धि। 100 दिने कार्यसूचीको 70वटा बुँदा कार्यान्वयन भइसकेको दावी। 100 बुँदे कार्यसूची कार्यान्वयनमा सरकार असफल भएको नेपाली काङ्ग्रेसको निष्कर्ष। संसदमा सशक्त रूपमा आवाज उठाउने संसदीय दलको निर्णय। जनतालाई दिएका आश्वासन अनुसार सरकारले काम गर्न नसकेको एमाले र नेकपाको आरोप। सरकारका 100 दिन पूर्ण असफल भएको दावी। राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएका व्यक्तिहरूलाई वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याउने काम तीव्र। भ्रष्टाचार र वित्तीय अपराधका ठूला प्रकरणमा छानबिन जारी। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा पर्यो 11,000 भन्दा बढी उजुरी। नेतादेखि कर्मचारीसम्मको सम्पत्तिमाथि छानबिन गरिने। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार चटकका भरमा आएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। घेराबन्दी विरुद्ध डटेर सामना गर्ने उल्लेख। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले दिए पार्टीलाई एकताबद्ध गर्न नेतृत्वलाई 25 असारको अल्टिमेटम। एकताका लागि संस्थापन पक्ष गम्भीर नभएको भन्दै राष्ट्रिय भेला डाक्न पूर्णबहादुर खड्काले बोलाए इतर पक्षको विस्तारित बैठक। जेनजी आन्दोलन ताकाका घटनासँग सम्बन्धित फौजदारी अभियोगका मुद्दाको पेशी स्थगित गर्न सरकारी वकिल कार्यालयलाई महान्यायाधिवक्ताको कार्यालयको निर्देशन। मुद्दाहरू फिर्ता गर्न सकिने वा नसकिने सम्बन्धमा छानबिन जारी। इन्धनको मूल्य घटेसँगै उपभोग्य वस्तु तथा सेवाको मूल्य घटाउन व्यवसायी तथा सरकारवालाहरूलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह। इन्धनको मूल्य घटेको प्रभाव बजार मूल्यमा अझै देखिएन। र फिफा विश्वकपको प्री क्वार्टर फाइनलसम्म पुगेका 16 टोलीबीच अब क्वार्टर फाइनल चरणमा प्रवेश गर्न प्रतिस्पर्धा हुने। स्पेनले रोनाल्डोको टोली पोर्चुगलको सामना गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.